आजको यस संयुक्त कार्यक्रम, संयुक्त रूपमा आयोजित कार्यक्रमका अध्यक्षज्यू, लायन्स क्लबका सम्पूर्ण नेताज्यूहरू, हाम्रो कार्यक्रमलाई सफल बनाउन, हाम्रो कार्यक्रमको गरिमा बढाइदिन हुन राष्ट्रिय युवा परिषदको केन्द्रीय कार्य समितिबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रमको गरिमा बढाइदिन हुन पाल्नुभएका प्रमुख अतिथि आदरणीय दाई दिलिप न्यौपानेज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयको प्रधानाध्यापक सर, विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनी, उपस्थित बुवा मुवा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र समृद्ध रुपा क्लबको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। भन्नुपर्ने कुराहरू धेरै छैनन्, हाम्रो सचिव सरले अघि नै कुरा गरिसक्नु भएको छ। हामी गाउँपालिका सबै गाउँपालिकाभरिका 31वटा स्कुलमा जाने हाम्रो लक्ष्य अन्तर्गत हामी धेरै स्कुलमा गइसकेका छौँ। आज संजोगले लायन्स क्लब अफ पोखरा सिर्जना चौतारीसँग मिलेर यहाँ आउन पाएका छौँ। यसरी मिल्ने क्रम बाक्लो होस्। जीवन दाइसँग मेरो धेरै लामो समयदेखिको सहकार्य छ। मैले धेरै कामहरू, धेरै गतिविधिहरू दाइसँग सल्लाह लिएर गर्ने गर्छु। दाइ मेरो गाउँमा यस्तो यस्तो कार्यक्रम छ भन्दा सायद दाइलाई हामीले गर्ने गतिविधि सम्पूर्ण जानकारी राख्ने एकमात्र दाइ हाम्रो चाहिँ जीवन गोर्खाली दाइ हुनुहुन्छ। आज यहाँ कार्यक्रम गर्ने भनेर मैले योजना बनाउँदै गर्दा हाम्रो सचिवज्यू, म, मेरो कार्य समितिमा हामी डिल गर्दै गर्दाखेरि लायन्स क्लब अफ पोखरा सिर्जना चौतारी हामीसँग जोडिन पुग्नु भएको छ। त्यति मात्रै नभएर आजदेखि त हामी मितेरी सम्बन्ध गाँसेका छौँ। हामी त भर्खर 76 सालमा वैधानिक पाएको संस्था, 9 वर्ष पुरानो अनुभवी संस्थासँग मित लागेका छौँ। तपाईँहरूको अनुभव हामी राम्रै लिनेछौँ, हामी ग्रहण गर्नेछौँ, तपाईँहरूका सुझावहरू हामी लिनेछौँ। हामीले दिन सक्ने त्यस्तो केही पनि छैन, किनभने हामी आफै बामे सर्दैछौँ, भर्खरै जन्मिएको, आधिकारिकता प्राप्त गरेको हामीले 6 महिना पनि भएको छैन। जति लिनुपर्नेछ, जति सिक्नुपर्नेछ तपाईँहरूसँगै सिक्ने हो, हामीले दिन सक्ने केही पनि छैन। तर पनि हामी अभ्यास के गर्नेछौँ भने दिन सक्छौँ कि भनेर हामी अभ्यास गर्नेछौँ। यो मेरो 2 वर्षको कार्यकालभित्र केही दिन सक्ने गरी स्थापित हुन पाए भन्ने एउटा लक्ष्य छ। त्यो लक्ष्यमा तपाईँहरूको साथले त्यो लक्ष्य पक्कै पनि चुम्नेछौँ भन्ने मैले विश्वास लिएको छु। मेरो कार्य समितिको साथीहरू एकल फोनका भरमा, ग्रुप च्याटका भरमा, हाम्रो ग्रुपमा बैठक हुन्छ, त्यो ग्रुप बैठकको भरमा यतिविधि साथीहरू उपस्थित हुनुहुन्छ। यसरी नै तपाईँहरूको साथ पाइयो भने रुपा गाउँपालिकाका 31वटा विद्यालयमा हामी एक वर्षमै सबै विद्यालयमा पुग्नेछौँ। हामी धेरै विद्यालय त पुगिसकेका छौँ, बाँकी थोरै विद्यालयहरू छन्। तपाईँहरूको विद्यालयको आवश्यकताका आधारमा कतै हामी शैक्षिक सामग्री लिएर गएका थियौँ, कतै विद्यालय पोसाक लिएर गएका थियौँ, तर आज हामी यहाँ दुवै थोक लिएर आएका छौँ। भोलिका दिनमा समृद्ध रुपा क्लबले, मैले धेरै ठाउँमा बोल्ने गरेको छु, तपाईँ सम्पूर्ण जनसमुदायलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने समृद्ध रुपा क्लब भनेको विद्यालयमा मात्रै आउँदो रहेछ, विद्यार्थीको भाइ बहिनीहरूको हितमा मात्रै काम गर्दो रहेछ भन्ने नपरोस्। समृद्ध रुपा क्लबले कोही यहाँ विद्यालयमा आउँदै गर्दा आर्थिक अवस्था कमजोर भएका कारणले कोही त्यो बारीमा जङ्गलमा बाख्रा चराउँदै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ भने त्यो विद्यार्थीको हामीलाई जानकारी दिनुहोस्, उहाँहरूको पढाउने खर्च हामी बेहोर्न तयार छौँ। रुपा गाउँपालिकामा कोही मान्छे पैसै नभएका कारणले अकालमा ज्यान गुमाउन पर्ने अवस्था छ भने त्यसको जानकारी हामीलाई गराउनुहोस्, हामी त्यो मान्छेलाई जीवन दान गर्न तयार छौँ। उपचार खर्च हामी पुरै उपचार खर्च हामी बेहोर्न तयार छौँ। हामी जसरी पनि उपचार गर्छौँ, बचाउँछौँ, हामीलाई जानकारी गराइदिनुहोस्। त्यसका निमित्त हाम्रो वडामा मेरो सचिव सर यही वडाको हुनुहुन्छ, हाम्रो वडाको संयोजक रमेश ओझा दाई हुनुहुन्छ। तपाईँहरूले सबैले छलफल गर्न सक्नुहुनेछ। हामीलाई भेट्नपर्छ भन्ने पनि छैन, विद्यालयको सरहरूसँग तपाईँहरूले भेट्दा हुन्छ, जनप्रतिनिधिहरूसँग भेट्दा हुन्छ, विभिन्न उपभोक्ता समितिका अध्यक्षज्यूहरूलाई भेटेर फलानासँग भेट्न पर्यो भन्ने हुन्छ। हामीलाई नै भेट्दाखेरि तपाईँहरूको समस्या समाधान हुन्छ भन्ने होइन। हामी तपाईँहरूलाई जहाँ अप्ठ्यारो पर्छ हामी त्यहीँ आउन तयार छौँ, तपाईँहरू हामी उठा जान पर्दैन। हामी तपाईँहरूको समस्यालाई समाधान गर्ने नैतिक जिम्मेवारी हामी लिन तयार छौँ भन्ने कुरा जानकारी गराउँदै यति धेरै सहयोग गरिदिनु हुने लायन्स क्लब अफ पोखरा सिर्जना चौतारी र तपाईँ सम्पूर्ण लायन्स क्लबका पदाधिकारीज्यूहरूलाई अत्यन्तै कृतज्ञता जाहेर गर्दै हाम्रो कार्यक्रमलाई जहिले पनि बलियो साथ दिनुहुने, हामी अप्ठ्यारोमा पर्दा हरेक कुराले साथ दिनुहुने प्रमुख अतिथि दिलिप न्याैपानेप्रति पनि आभार व्यक्त गर्दै विद्यालय परिवार तपाईँ सम्पूर्णमा शिर झुकाउँदै फेरि भोलिका दिनमा तपाईँहरूसँगै हातेमालो गर्ने प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्छु। नमस्ते।